यो कार्यक्रममा दुईटा विषयमा कुरा गर्छु यहाँहरूसित। मेरो स्वास्थ्य त्यति ठिक छैन, त्यस कारणले छोटोमा अब 5-7 मिनट गइहाल्ला। एउटा मैले अघि नै भने अनुशासनको विषयमा र एउटा प्रश्नको विषयमा। बाहिर एकदम गाडङ गुडुङ गरेको छ। हामी यही समयमा अहिले गुफा गयौँ भने मौसम खुलेको बेला हामीले मधेसदेखि धौलागिरी हिम श्रृङ्खलासम्म देख्न सकिन्छ। हामीले त्यहाँ उभिएर वरिपरि हेर्दाखेरि हामीलाई यस्तो भान हुन्छ कि हामी संसारको सबैभन्दा सुन्दर ठाउँमा हामी बसेका छौँ। यस्तो मिलेको बस्ती छ, यस्तो मिलेको पहाड छ, यति सुन्दर वन जङ्गल छ, यस्तो सफा झिम्रो खोलो हाम्रो गोड्यानबाट चाहिँ बगेको छ, हाम्रो शिरतिर धौलागिरीको हिमाल छ, हामीलाई त्यस्तो फिल हुन्छ। तर त्यो बेलामा तपाईँले फरक्क फर्केर अर्को कुरा सम्झिनु भयो भने हामी मानवीय हिसाबले यति कुरूप ठाउँमा बसेका छौँ,
ठाउँै छैन।
हामी यस्तो राज्यमा बसेका छौँ जुन राज्यमा विभिन्न थर लेखाउने मान्छेहरू एकै प्रकारका हुन् भनेर न राज्य संयन्त्रले त्यस्तो प्रकारको कन्सेप्ट विकास गरेको छ, न स्वयं हामी यहाँ बसेका मान्छेहरूले त्यस्तो प्रकारको सोच गराएका छौँ। होचो निचो अग्लो होचो विभेद यी सबै कुराले हामीलाई लचप्पै छोपेको छ र हामी त्यति कुरूप समाजमा पनि बसेका छौँ। हामी बिहानै उठ्छौँ, यहाँहरूले रेडियो लाउनुहुन्छ अथवा टिभी खोल्नुहुन्छ अथवा यहाँहरू तपाईँको चाहिँ प्युठानको चाहिँ स्वर्गद्वारी जानुहुन्छ या तपाईँको चाहिँ पशुपतिनाथ जानुहुन्छ या पूर्वको गढीमाई जानुहुन्छ या पश्चिमको तपाईँको चाहिँ अर्को बढी मालिका जानुहुन्छ।
कति हल्ला गर्छन् यिनीहरू।
त्यहाँ सबैभन्दा बढी स्वयं राज्यले समाजका जिम्मेवार मान्छेले लगातार रूपमा धर्मको कुरा गरेर, लगातार रूपमा तपाईँको चाहिँ संस्कृतिको कुरा गरेर
उन यो साइन कराएको हो नि, साइन।
त्यो विभेदको श्रृङ्खलालाई नमेटाउने, जेका त्यही राख्ने भनेर लगातार राज्यले पनि त्यहाँ प्रयत्न गरेको छ।
त्यो
नेपालमा कोही प्रधानमन्त्री हुन्छ, एउटाले कोटामा लगेर भैँसी काट्छ। हेर्नुहोस्, अस्ति भर्खर एउटा प्रधानमन्त्री भयो, उसले 200-300 बाहुन जम्मा गरेर तपाईँको चाहिँ मन्त्र पढेर तपाईँको चाहिँ शपथ खायो।
जनम विद्यालय।
तपाईँ आर्मीको क्याम्पभित्र जानुहोस्, दसैँमा मौलो पूजा गर्छ हेर्नु, होइन? गढीमाई भन्ने ठाउँमा लाखौँ लाख राँगा र बोका चाहिँ काटिन्छ, काटेर तिनीहरू धर्मको नाम उनले काट्छन्। त्यसलाई व्यवस्था अब लाखौँ लाख राँगा भैँसी कसैले खाएर खान सक्छ? हाम्रो कोठामा दुई चारवटा काट्छन् र तपाईँको चाहिँ हामीले मासु ल्याएर खाइन्छ। अब त्यो मधेसमा दसैँको बेला त्यो घाममा, त्यो भदौ असोजको घाममा लाखौँ लाख भैँसी काटेपछि त्यो भैँसी खाइसक्नुहुन्छ? भैँसी खाइसक्नु त हुन्न हेर्नु। त्यसपछि त्यसको जिम्मा कसलाई छ भन्नुहुन्छ भनेदेखि त्यहाँको मधेसको दलितलाई यो लगाएर पुर्ने भने पुर, गाड्ने भने गाड, खाने भने खा, जे गर्छस् गर, तर गढीमाईको फिल्डमा यो भैँसी हुन हुन्न भने त्यहाँ त्यस्तो बलजफ्ती छ। राज्यले धर्ममा यति धेरै लगानी गरेको छ, यति धेरै लगानी गरेको छ कि त्यसको एउटै उद्देश्य के छ भन्नुहुन्छ भनेदेखि चाहिँ बाहिरबाट हेर्दाखेरि पर्यटनको विकास होला, अरू केसीको विकास होला, हाम्रो धर्म संस्कृति संस्कार पुरानो रीतिथिति बचाउन पर्छ भन्ने होला, त्यो एउटा विषय भयो। तर त्यसको भित्री मूल उद्देश्य भनेको के भन्नुहुन्छ भनेदेखि चाहिँ दलितहरू, जनजातिहरू, महिलाहरू, आदिवासीहरू तिनी माथि नपुगुन्, तिनी चाहिँ त्यहीँका त्यहीँ रहुन् भन्ने नै मुख्य विषय हो। त्यस कारणले गर्दा हामी त्यस्तो राज्यमा हामी बसेका छौँ। म सानो सानो हुँदा त्यो गीत अचेल मैले गाएको सुन्दैन, एउटा चर्चित गीत थियो हेर्नु तिजमा। अब मान्छेको नाम किन लिन पर्यो, फलानाको छोराले आइए बिए पढेको, कमिनीलाई बिहा गर्ने कति सडेको। ल हेर्नुहोस् है, गीत यस्तो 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 गीत गाइन्थ्यो जसले समाजमा अन्तर्जातीय बिहा गर्यो भनेदेखि पुरा गायनहरू तपाईँको त्यसको चाहिँ ए फलानाले यसलाई बिहा गरौँ, यस्तो भयो, सासूले यस्तो गरी, छोराले यस्तो गरौँ भनेर कर्खा गाउँदै तपाईँको चाहिँ गाउँमा पनि हिँड्थ्यो। त्यो तिजमा पनि त्यस्तो गीत गाउँथ्यो।
अहिले पनि म लाहुर जान हिँडेँ, मैले सुलालेमा तपाईँको चाहिँ दसपुरेबाट आर्न जान लागेको कोही कामी मान्छेलाई मैले सुलालेमा देखेँ भने म जस्ता मान्छेले अहिले पनि हामीले के अभिव्यक्ति दिन्छौँ? आज बागदुलाबाट गाडी छुट्ने हो कि, भाउजानी यही गाडी चाहिँ लोट्ने हो कि, अथवा मेरो गोजाको दाम हराउने हो कि, किन भनेपछि सुलालेमा त कामी देखेछ। हिँड्दाखेरि कि हामी यो समाजमा छौँ, हामी यो मात्रै समाजमा छैनौँ। अस्ति भर्खर एउटा के भयो, चुनाव भयो, चुनाव भयो भएन, मालेका मान्छे भोट माग्न आए, मसालका मान्छे भोट माग्न आए, काङ्ग्रेसका मान्छे भोट माग्न आए, घन्टीका मान्छे भोट माग्न आए, त्यस्तै थुप्रै मान्छे भोट माग्न आए। अनि एकजना गुलाबको फुलको चिन्ह ल्याएकी सीता विक भन्ने एकजना पूर्व माओवादी लडाकु उनी पनि भोट माग्न आए। एक दुई ठाउँमा तिनलाई मैले घुमाएँ। पछाडि त गुलाबमा भोट त कसैले दिइन्छ हेर्नुहोस्, कसैले दिन्छ पछाडि गुलाबमा ठाउँ यताबाट गर्दाखेरि हाम्रो खोङबाट गुलाबको भोट के भयो, जिरो भयो। मतलब हामीलाई तुलनात्मक कुन मान्छेले धेरै माया गर्ला, हाम्रा कुरा तुलनात्मक रूपमा कुन मान्छेले बढी सुन्देला, अथवा हामीले हाम्रो गुनासो तुलनात्मक रूपमा यति पाँचजना मध्ये यसलाई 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 ऊ त्यसलाई मध्ये कसलाई चाहिँ हामीले सहज रूपमा चाहिँ भन्न सकेला, हामीले यो विषयमा कहिले पनि ध्यान दिन्न भएन। अब हाम्रो यो कडा अनुशासन पालन बिना, कडा मेहनत बिना, यो म ठाकुरको छोरो वरुण ध्वज मल्ल, त्यसमाथिको वडा अध्यक्ष यत्न बसेर तपाईँसित जति कुरा गरे पनि तपाईँले स्वयं आफूले आफूलाई चेन्ज गर्नु भएन भने, स्वयं आफू आफै त्यो बाटोमा हिँड्नु भएन भनेदेखि चाहिँ त्यो म हिँडेर केही फरक तपाईँको चाहिँ अलिअलि केही न केही फरक त पर्ला, तर जति पर्ने हो त्यो फरक पर्दैन। हाम्रो अनुशासन यति कमजोर भयो, हाम्रो अनुशासन हाम्रा बाउहरूको जस्तो भयो के, हाम्रो अनुशासन हाम्रै आमाहरूको जस्तो भयो। हाम्रा बाउहरूको अनुशासन कस्तो छ? भोलि कोदा, अझ यो कोदाको बिहा राख्ने सिजन छ, कोदाको बिहा राख्ने सिजनमा ल भोलि कोदाको बिहा राख्ने पनि घर सल्लाह भयो। बेलुका बाउले गएर चोकमा गएर एक गिलास रक्सी खाएर आए, आमा पनि पोलतिर कता गइन् र चाहिँ आओ फुक्ने देखि ढिला गरिन् भने अब बाउ र आमा के पर्छ, ऊ रक्सी खाएर आऊ, तैँले आओ फुक्नु किन ढिलो गर्छस्, यतिखेरसम्म तैँले किन भात पकाइनस्? अब बाउ र आमाको फाइट पऱ्यो। कुरो त के थियो दिउँसोको कुरो, भोलि बिहान कोदा बिउ राखिन्थ्यो, भोलि उजेलो नहुँदै बाउले झोला टिपेर मिनेका गाडीमा बाउ म त लाहुर गएँ तँसित बसेर जे स्वालक त्यही गर भनेर बाउ लाहुरतिर गए। आमाले तँ पनि जा गए जा भनिन्। आमा घरै बस्ने कारणले गर्दाखेरि 2-4 दिन पछाडि मुनतिर तलतिर माथितिरको कोही दाईलाई, जेठाजुलाई अथवा ससुरालाई, देवरलाई कसैलाई बोलाएर तपाईँको चाहिँ कोदाको बिउ राखिन्। मतलब कोदाको बिउ राख्ने काम त अड्किन्न, अड्किने भएन बाउ छोडेर गए पनि, तर त्यो के भएन, समयमा त्यसको कार्यान्वयन भएन कि। यो असल के महिना हो? असार महिना हो। असार महिनाको अनुशासन के हो भन्नुहुन्छ भनेदेखि चाहिँ ऐ भर्खरसम्म गाडङ गुडुङ गर्ने, त्यस्तै गाडङ गुडुङ गर्ने, तपाईँको चाहिँ ठुल्ठुलो पानी पर्ने, मूल फुट्ने, यो असार महिनाको अनुशासन हो नि त। असारमा टन्टालापुर घाम लागेको लागि गरौँ, मूल जो फुटेन, कोही च्याउको कपनो कोही पनि फुटेन, पाखो कोही हरियो भएन भनेदेखि असार असार भए जस्तो हुन्छ। असार असार भए जस्तो हुन्न, त्यो के जस्तो हुन्छ? त्यो चैत वैशाख भए जस्तो हुन्छ। त्यस कारणले गर्दा मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू लगातार यो बाटोमा, यो परिवर्तनको बाटोमा तपाईँहरू लाग्न पर्यो। हलभित्र मात्रै कुरा सुनेर चाहिँ बिदा भएर जान भएन। अब अर्को प्रश्नको कुरा छ। म वरुण ध्वज मल्ल ठाकुरको छोरो, तपाईँहरूको बिचमा चाहिँ मेरो राजनीति गर्ने पेसा भएको कारणले गर्दाखेरि यस्तै तपाईँको चाहिँ कुरा मैले दिनभरि पनि तपाईँहरूको बिचमा गर्न सक्ने। तपाईँ घर कुखुराको भाले काटेछ भने मैले दुगुर्दै गएर सिखारा भात पनि खाइजो हाल्ने। तपाईँको आमाले माघे सरातीमा कोदै कोदाको रक्सी बनाएकी छिन् भने गौमुखी जानुभन्दा अगाडि तपाईँ कहाँ गएर मैले एक गिलास कोदाको रक्सी पनि खाने। मलाई रक्सी लाग्यो भने तपाईँले मलाई लाहुरबाट छोराले ल्याएको, लाहुरबाट ल्याएको तातो ब्ल्याङ्केट पनि झिकिदिने, म उहीँ भुसुक्क निदाउने पनि, अर्को दिन मलाई ओछ्यानमै तातो पानी पनि लैदिने, खुब खुसी हुने। किन खुसी हुने भन्नुहुन्छ भनेदेखि चाहिँ ए बाउ नि तँ आओ, यहाँ खायो, हामीसित बसो, तपाईँहरू एकदम खुसी हुने। अब म अर्को दिन रक्सी छोडो, म त घर आउनु पऱ्यो।
समयले 15 दिन पछाडि तपाईँ मेरा घर आउनुभयो होइन, अथवा त्यस्तै गरेर खाने कैयौँ साथीहरूको घरमा तपाईँहरू 20 दिनपछि त्यहाँ पुग्नुभयो होइन। अब खाना खाने बेला हो, भात खाम त भन्छ नै, बजारतिर भन्दैन खासै, गाउँतिर त भात खाम खाएर आउनुभयो आउनुभयो भने यहीँ बस्नु भयो त भन्छ मान्छेले। त्यस पछाडि अब म धारामा हात धोएर म चाहिँ फर्स्टभित्र गएँ। मेरी स्वास्नीले तपाईँलाई एउटा तपाईँको चाहिँ थालमा चाहिँ तिउन पनि त्यसैमा हालिदिई, दाल पनि त्यसैमा हालिदिई, अचार सचार केही छ भने त्यसैमा हालिदिई, त्यसो ल्याएर तपाईँलाई चाहिँ के के गरिदिई बान्दामा राखिदिई, तपाईँ खाएर आउनुभयो। त्यो तपाईँले त्यो खाने बेलामा 15 दिन अगाडि वरुण हाम्रो घर गएको थियो, हामीले बुढो चौकमा सँगै बसेर खाएथ्यौँ। अनि ऊ हाम्रै देउता राख्ने कोठामा चाहिँ ऊ सुतेको पनि थियो। म 20 दिनपछि यहाँ आएँ, यसले त मलाई भित्र जानु पनि भनेन यार। तपाईँले कहिल्यै त्यो क्वेसन तपाईँले आफ्नो मनमा तपाईँले त्यो लिँदै लिनुहुन्न। किन लिनुहुन्न भन्नुहुन्छ भनेदेखि चाहिँ मान्छेले त्यो क्वेसन लिन्न, त्यो लिँदै लिन्न कि होइन। उसले दायाँ सोध्छ, बायाँ सोध्छ, तल सोध्छ, माथि सोध्छ। हो अब यसकी आमालाई बोजू भएछ, मैले के डिस्टर्ब गरौँ, यसको बाउलाई त यसको बाउ धामी छ होइन, अब यसलाई किन डिस्टर्ब गरौँ, अथवा यसकी स्वास्नी तपाईँको चाहिँ टाढाबाट आइकी छ, यी हेउन् त तपाईँको कामी दमी जो हाल हाल्दै भित्र पस्ने छन् भनेर यसले गएर ससुराल भन्ने भयो भयो। अब मैले खाने हो, यतना वर्ष पनि खाने हो, त्यतना वर्ष पनि खाने हो, मैले खाएँ भयो। तपाईँलाई त्यस्तो प्रकारको सोचाइ आउँछ।
आउनु कि भित्र बस्नु?
त्यही भएर अब हरेक ठाउँमा हामीले क्वेसन गरेनौँ भने, हरेक ठाउँमा हामीलाई लागेको प्रश्न हामीले तपाईँको चाहिँ व्यक्त गरेनौँ भनेदेखि त्यो गरेपछि के हुन्छ भन्नुहुन्छ भनेदेखि कि त्यो 15 दिन पछाडि त्यो तपाईँहरूको घर जान्न होइन, कि त्यो त्यतैमा ढोकामा झुन्डेर मर्ने झैँ हुन्छ होइन। स्कुलको हेडमास्टर छ, वडाको अध्यक्ष छ, अथवा चाहिँ स्वास्थ्य चौकीको प्रमुख छ, अथवा वनको अध्यक्ष छ। ओहो म यत्रो ठुलो मान्छे यार, मैले त यस्तो गरेको थिएँ, यो के भयो यस्तो भनेर कि त्यहीँमा टाउको हान्छ होइन। अब कि उसले चाहिँ परिवार र समाजलाई कन्भिन्स गर्ने बाटोमा लान्छ, जान्छ, हेर है भाइ हो यस्तो हो त, यस्तो हो त, यस्तो हो त भन्ने। त्यस कारणले गर्दाखेरि चाहिँ क्वेसन गर्ने विषयमा हामी कहीँ कतै चुक्यौँ भनेदेखि चाहिँ हामीलाई हाम्रो मुक्ति सम्भावना छैन, हुँदै हुन्न। अबको 10-20 वर्षपछि त म मरुला, यहाँ काखुन केटकेटी ल्याएका मान्छे पनि छन्, यिनी केही 40-50 वर्ष बाँच्लान्, तिनीहरूले चाहिँ यो रेकर्ड गरेर राखेको हुन्छ कि वरुणले यस्तो त भन्थ्यो, यो त साँच्चै हो त यार भन्ने तपाईँहरूलाई हुन्छ हेर्नु साथीहरू होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले अरू कसैलाई दोष लाएर मात्रै फलानाले गर्दैन फलानाले गर्दैन, कसैले तैँले के गरिस् त भन्दाखेरि मैले यो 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 गरेँ भन्ने आफ्नो पनि त्यहाँ कुरा हुन पऱ्यो नि। त्यो विषयमा पनि यहाँहरूले के गर्नुपर्छ पर्छ भन्नुहुन्छ भनेदेखि ध्यान दिनुपर्छ। अब म यति कुरा यहाँहरूको बिचमा राख्दै साँच्चै हामीले खुमको त्यो यो छुवाछुत अथवा विभेद मुक्ति अथवा त्यसबाट पारी भाग्ने विषयलाई हामीले पछाडि फर्केर हेर्ने हो भने कुलदीप सरले 15 वर्ष भन्नुभयो, मलाई 25-30 वर्ष त्योभन्दा अझ बढी त्यस्तो मलाई भयो जस्तो लाग्छ कि साथीहरू अहिले समयले जिम्मेवारीले हामी यो पदमा आयो एउटा विषय भयो। यहाँ चाहिँ दलित अभियन्ताहरू चाहिँ थुप्रो हुन्छ, अहिले पनि पदमहरू, टेकबहादुरहरू, कृष्ण सरहरू, अनुजहरू, कुलदीपहरू, त्यस्ता अन्य कयौँ महिला साथीहरू यो चाहिँ फिल्डमा चाहिँ लगातार तपाईँको चाहिँ उहाँहरूले मोर्चा कस्नु भएको छ। तर समस्या हाम्रो के छ भनेदेखि अघि सीता विकलै भोटमा आए जस्तो छ फेरि समस्या त हेर्नु होइन। मैले केसम्म भने भने ए यो के यहाँ यो कहिले कसो यो कमिन दमिनी सांसद हुन हुन्न, तिम्रो ठोक्देऊ न यहाँ कातो बेला भोट ठोक्देऊ त के हुने हो त, लु ठोक भनेर पनि मैले कयौँ ठाउँ भने हेर्नुहोस् भोट ठोकेन हेर्नुहोस् मान्छे। त्यस कारणले गर्दाखेरि म पुनः यहाँहरूलाई के अन्त्यमा के कुरा दोहोऱ्याउन चाहन्छु भनेदेखि चाहिँ यहाँ जुन दलित अभियन्ता साथीहरू हुनुहुन्छ, टेकेले कोही ठाउँ म हुन्छु, म स्कुलमा म अध्यक्ष हुन्छु भनेर टेकेले भन्नु भने तपाईँहरू सबै एकजुट भएर टेके स्कुलमा हुन्छ भन्न तपाईँहरूलाई के त हुन्छ? अनुजले लौ म वडा अध्यक्ष हुन्छु, मैले त के अरे यो लौ यो तपाईँको चाहिँ यही पिपलको पात चिन्ह ल्याएर म त आएँ है भाइ वडा अध्यक्ष भनेपछि यो गाउँभरिको दलितहरू एकजुट भयो के हुन्छ? हामीलाई कसरी गाउँबाट निकाल्छ? हाम्रो उठीबास।